मान्छेले हान्यो सिक्दै आएको, अनि पछि ढुङ्गै हान्दै गयो। बिस्तारै हामीले पनि बुझ्दै आउँदाखेरि ए यस्तो हान्नु हुँदैन भनेर चाहिँ हामी चाहिँ यहाँको लोकल सबै मिलेर चाहिँ कन्ट्रोल गरिरहेछ।
पहिला
जात्रै ढुङ्गा हान्ने जात्रा भन्छ होइन, दिमागमै त्यसो बसिरहेको हुन्छ होइन। एक दुई प्याक खान्छ अनि एकजनाले हान्यो कि अरूले पनि हानिहाल्छ नि, सिको पछि बुझ्दै आयो के होइन, आफूलाई पनि लाग्छ।
अब चाहिँ अब झैझगडा गर्नु हुँदैन, यो सांस्कृतिक रूपमा मनाउनु पर्छ भन्ने कुराको सेट भयो है।
बिस्तारै हुन्छ।
त्यसपछि चाहिँ अब के छ त, अब स्वयंसेवक अझै नपुग्या हो कि होइन? हरेक वर्ष अब रातिसम्म तान्छ, अनियन्त्रित रूपमा तान्छ होइन?
स्वयंसेवक त यो हाम्रो क्लबले चाहिँ अब राति 12-1 बजेसम्म चाहिँ त्यो भैरवनाथ ननिकाल्ने समय हामीले चाहिँ अब पोसाक नलाए पनि चाहिँ सिभिलमा पनि ठाउँ ठाउँमा बसिरहेको छ हामी पनि।
जात्रा व्यवस्थापनको लागि खटिरहनु भएको छ।
यो क्लब सुरुवात हुँदाखेरि अब धेरै वर्ष भयो।
अब पहिला पहिला चाहिँ
भयो कि अब यहाँको लोकल मान्छे हुन्छ, अब बाहिरको साथीहरू हुन्छ होइन, बाहिरको मान्छेलाई चाहिँ जात्रा यसै हेर्ने इच्छुक हुन्छ होइन, अनि एक दुई ग्लास रक्सी खान्छ अनि हावामा हान्छ के। अब यहाँको जात्रा चाहिँ मैले देखिरहेको अनुसार चाहिँ यहाँको लोकल होइन कि बाहिरको मान्छे आयो के, बाहिरको
जात्रा हेर्न आएको मात्र होइन, झगडा गर्न पनि आयो।
झगडा गर्नलाई हो, बाहिरकै आयो के। अनि बाहिरकोले चाहिँ यताउता गरिदियो अनि लास्टमा यहाँको दोष हुने के। यहाँकोले मान्छेलाई त्यति पहिलाको जस्तै हानेन, हामी अगाडि भइरहेको हुन्छ।
यहाँको मान्छे भयो।
अब यो जात्रा हाम्रो नेवारको जात्रा, तर त्यो अनुहार चाहिँ हामी नचिने अनुहार आउँछ क्या, देखा पर्छ।